सबैजनालाई जय मसीह। म पास्टर विमल छेत्री तपाईहरुसँग बोलिराखेको छु। अन्तको दिनमा घट्ने घटनाहरूको विषयमा आधारित यो बाइबल शिक्षाको धारावाहिक प्रसारणलाई लिएर म तपाईहरुको माझमा उपस्थित भएको छु। प्रसारणलाई अगाडि बढाउँदै आज यसको भाग 32 म यहाँ प्रस्तुत गर्दैछु र परमेश्वर पितालाई धन्यवाद होस्, उहाँले यो प्रसारणलाई निरन्तरता दिनको लागि अनुग्रह गरिराख्नु भएको छ र तपाईहरु धेरैजनाको प्रार्थनाको सहयोगद्वारा नै मैले यो सेवकाईलाई अगाडि बढाउन सकिराखेको छु। तपाईहरुको फिडब्याकको लागि धन्यवाद। अनि तपाईहरु मध्येमा कतिजनाले यो प्रसारणलाई सुनेर आफ्नो कतिवटा जिज्ञासाहरू राखिराख्नु भएको छ। तपाईहरु कतिजनाले यो विषय सम्बन्धी प्रश्नहरू सोधिराख्नु भएको छ र तपाईहरुको प्रश्न र जिज्ञासाले यो सेवकाईलाई अझै अगाडि बढाउन सहायता पुगेको छ। अनि तपाईहरुको प्रश्नले चुनौती दिइराखेको छ, बाइबल अझै हेर्न पर्ने अनि अध्ययनको अझै गहिराईमा जान पर्ने हाम्रो लागि बाटोहरू खोलिराखेको छ र म धन्यवाद दिँदछु तपाईहरु सबै सहभागी श्रोता मित्रहरूलाई। र यो सेवकाईको एउटै उद्देश्य यो छ प्रियहरू कि यो प्रसारणले विश्वभरि छरिएर बसेका सम्पूर्ण प्रवासी नेपाली गोर्खे मण्डलीको लागि हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा उहाँको लागि एउटा योग्य दोलहीको रूपमा तयारी हुन सकौं। म विश्वास गर्छु यो प्रसारणले तपाईहरूलाई उहाँको निमित्त तयारी बस्नमा सहायता पुगेको छ भनेर। आजको प्रसारणमा म तपाईहरूलाई एकपल्ट फेरि पनि प्रकाशको पुस्तक 12 अध्यायमा लान चाहन्छु। विगतको प्रसारण भाग 31 लाई अन्त्याउँदै गर्दा आगामी प्रसारण यहाँबाट नै सुरु गर्नेछु भनेर मैले भनेको थिएँ। यसकारण म तपाईहरूलाई एकपल्ट फेरि पनि प्रकाशको पुस्तक 12 अध्यायमा लान चाहन्छु। 1 देखिको लिएर 6 पदसम्मको जुन वचन छ, यो वचनभित्रको दर्शनलाई अझ स्पष्टसँग बुझ्नको लागि आज केही कुराहरू म तपाईहरूको अघि राख्दैछु। यहाँनिर यूहन्नाले दर्शनमा आकाश मण्डलमा हुने एउटा ताराहरूको समूहलाई देखिराखेको छ र यो ताराहरूको समूहमा जे कुराहरू भइराखेको छ त्यो चाहिँ यो पृथ्वीमा बस्ने मानिसहरूको लागि एउटा चिन्ह हो भन्ने कुरा विगतको प्रसारणमा मैले तपाईहरूको अघि बताइसकेको छु र म तपाईहरूलाई फेरि पनि एकपल्ट यो कुरो स्मरण दिलाउन चाहन्छु। उत्पत्तिको पुस्तक 1 अध्यायको 14 पदमा परमेश्वरले आकाश र पृथ्वीको अन्तरमा जब ज्योतिहरूलाई बनाउनु हुँदै थियो, तब उहाँले त्यो ज्योतिहरूलाई बनाउनु हुँदै गर्दाखेरि त्यसको उद्देश्य यही राख्नु भएको थियो, एउटा चिन्हहरू, दोस्रो चाडहरू अनि तेस्रो चाहिँ यहाँनिर वर्षहरू र समयहरूको लागि भनेको छ। तपाईहरूले गुगलमा पनि सर्च गर्नुहोस्। एउटा शब्द म आज तपाईहरूलाई बताइराख्न चाहन्छु, मोएद भन्ने शब्द, MOED। र यो मोएद भन्ने जो शब्द छ त्यो शब्द चाहिँ हिब्रू बाइबलको उत्पत्तिको यो खण्डलाई चाहिँ यो शब्दले चाहिँ यो कुरो बताउँदछ कि त्यहाँनिर परमेश्वरले त्यो ज्योतिहरूलाई आकाशको अन्तरमा राख्दै गर्दाखेरि त्यो कुरो चाहिँ उहाँले मानिसहरूको लागि राख्नु भएको एउटा यस्तो समय हो जसलाई चाहिँ डिभाइन एपोइन्टेड, मानिस जातिसँग परमेश्वरले भेट गर्नको लागि पहिलाबाटै सेट गर्नुभएको टाइम, उहाँको टाइम लाइनमा उहाँले पहिलाबाट नै यो पृथ्वीमा घट्ने प्रत्येक घटनाहरूलाई सेट गरेर राख्नु भएको छ। मेरो आउँदो प्रसारणहरूमा यो कुरालाई म अझै विश्लेषण गर्नेछु, तर आज मैले यो कुरो तपाईहरूको अगाडि फेरि पनि किन दोहोऱ्याइराखेको छु भने, जब मैले यो बितेको सप्ताहमा प्रकाशको पुस्तक 12 अध्यायको यो आकाशमा हुने चिन्हलाई मैले अध्ययन गरिराखेको थिएँ। यो कुरोलाई अध्ययन गर्दै गर्दा म धेरै उत्साहित भएँ। तपाईहरुलाई याद छ होला यो कुरा, 2017 यो वर्षको सेप्टेम्बर महिनाको 23 तारिक इजरायलमा एउटा विशेष कुरा हुन लागिराखेको छ। विगतको प्रसारणको भाग 31लाई पोस्ट गरिसकेपछि मैले त्यो भिडियो लिङ्क तपाईहरुलाई पोस्ट गरिसकेको छु र तपाईहरुले सायद लगन गर्नुभयो होला। आउँदो सेप्टेम्बर 23 तारिकको दिन इजरायलको यरूशलेमबाट आकाशमा देखिने त्यो ताराहरूको समूहलाई चाहिँ यूहन्नाले चाहिँ 2000 वर्ष अगाडि पत्मोस टापुबाट देखेका थिए। हजुर, यूहन्ना चाहिँ त्यो दर्शनमा चाहिँ त्यही समयमा आएका थिए जुन समय चाहिँ आउँदै गरेको सेप्टेम्बर महिनाको 23 तारिकमा छ। जब मैले दर्शनका कुराहरूलाई अध्ययन गरिराखेको थिएँ तब सत्यता मैले यो थाहा पाएँ प्रियहरू, परमेश्वरले एउटा व्यक्तिलाई जब दर्शन दिनुहुन्छ तब त्यो दर्शनमा चाहिँ एउटा व्यक्तिलाई परमेश्वरले पास्ट इटर्निटीमा र त्यसरी नै परमेश्वरले फ्युचर इटर्निटीमा पनि लानुहुन्छ। यूहन्नाले जब प्रकाशलाई देख्दै थियो, वचनले भन्दछ म पत्मोस टापुमा थिएँ अनि म आत्मामा थिएँ भनेर। उसको शरीर चाहिँ पत्मोस टापुमा थियो, तर ऊ आत्मामा चाहिँ 2000 वर्ष पछि आजको युगमा उहाँले यात्रा गरेको थियो। अनि फ्युचर इटर्निटीको आजको यो युगमा यूहन्ना आउँदै गर्दा यूहन्नाले दर्शनमा आजको समयहरूलाई देखेका थिए। यूहन्नाले आजको संसारलाई देखेर त्यो समयको मानिस भएको कारणले त्यो समयको नै भाषा र शैलीहरूलाई प्रयोग गरेर आजको युगमा देखेको घटनाहरूलाई त्यति बेलाकै समयको उनको भाषा र शैलीमा व्याख्या गरेको छ। यसकारण यूहन्नाको दर्शनको त्यो कतिवटा कुराहरू जो चाहिँ हामीलाई बुझ्न यसकारण कठिनाई पर्छ, किनभने यूहन्नाले त्यो युगमा बसेर आजको युगलाई देख्दै गर्दा आजको युगको त्यो दृश्यहरू उसले शरीर र विवेकले चाहिँ बुझ्न सकेको थिएन। अनि आकाशमण्डलमा यूहन्नाले यो ताराको समूहहरूलाई देख्दै गर्दाखेरि त्यो ताराहरूमा एउटा ताराको समूह छ एउटा कन्याको सेपमा, एउटा स्त्रीको सेपमा। आकाशमण्डलमा ताराहरूको त्यो समूहलाई चाहिँ आजको भाषाले चाहिँ भर्गो भनेर भनिन्दछ, अर्थात् कन्या राशि भन्ने कुरा चाहिँ हामी बाइबलमा पाउँछौँ। आज धेरै मानिसहरूले राशिफलका कुरा गर्छ, हामी राशिफलका कुरालाई विश्वास गर्दैनौँ, तर राशि भन्ने कुरा चाहिँ ताराहरूमा छ। र यो भर्गो भन्ने कुराले चाहिँ भर्जिन भन्ने कुरा अर्थात् कन्या भन्ने कुरालाई देखाउँदछ। र यूहन्नाले देखेको त्यो दर्शनमा चाहिँ त्यो स्त्रीको सेपमा बनिएको ताराको समूह र त्यो ताराको त्यो जुन स्त्रीको सेपको समूह छ त्यो ताराहरूको शिरमा चाहिँ अर्को पनि एउटा ताराहरूको समूहलाई यूहन्नाले देखिराखेको छ। अनि त्यो ताराहरूको समूहलाई चाहिँ लियो भनिन्दछ आजको विज्ञानको भाषामा चाहिँ। र यो लियोमा चाहिँ आकाशमण्डलमा चाहिँ 9वटा ताराहरू हुँदछ, 9 प्लानेट्सहरू छ। तर यूहन्नाले चाहिँ दर्शनमा अब 12वटा ताराहरूको मुकुट पहिरिएको भनेर भनेको छ। यस कारणले गर्दा त्यो लियोको समूह जो 9वटा ताराहरू छ त्यो ताराहरूसँगै चाहिँ आउँदै गरेको यो सेप्टेम्बर महिनाको 23 तारिकसम्ममा चाहिँ अरू 3वटा ग्रहहरू पनि थपिँदैछ। र त्यो 3वटा ग्रहहरू जो छ मार्स, जुपिटर, भेनस अनि मर्करी। र यो 3वटा ताराहरू पनि त्यो लियो जुन 9 प्लानेट्सको एउटा ग्रुप छ त्योसँग एउटा यस्तो लाइनमा आएर बस्दैछ जसले चाहिँ यूहन्नाले देखेको दर्शनको त्यो 12वटा ताराहरूको मुकुटलाई तयारी गर्दछ। र त्यो एउटा यस्तो अलाइनमेन्ट बनिँदैछ जसले चाहिँ कन्याको शिरमाथि आएर 12वटा ताराहरूको एउटा मुकुट जस्तै देखिने भएको छ। त्यति मात्रै होइन, यहाँ प्रकाशको 12 अध्यायको 1 देखिको 6 सम्मको कुरा जो मैले भाग 31 मा सुरुमा नै पढिसकेको छु, तपाईहरूले पनि फेरि पढ्नुहोस्। सूर्य पहिरिएकी भनेको छ अनि ठिक खुट्टा मुनि चाहिँ चन्द्रमा देखा परेको छ र आकाशमण्डलमा ताराहरूको समूहमा यो चाहिँ एउटा यस्तो समय हो जुन समयमा ठिक कन्या अर्थात् भर्गो ताराहरूको समूहको ठिक माथिपट्टि 9वटा ताराहरू जो लियो अनि त्योसँग नै अरू 3वटा ताराहरू मिलेर ठिक 12वटा ताराहरूको एउटा मुकुट समूह बनिन्दछ। अनि ठिक भर्गो अर्थात् कन्या राशि त्यो ताराहरूको समूहको शिरको ठिक पछाडिपट्टि ठिक 23 तारिकको दिनमा चाहिँ सूर्य पनि त्यो लाइनमा आएर बस्दछ। अनि ठिक त्यही समयमा त्यो कन्याको सेपको जुन ताराको समूह छ ठिक त्यो ताराको खुट्टापट्टिको भागमा चन्द्रमा अडिनेछ। यो तारा, सूर्य र चन्द्रहरूको एउटा यस्तो एउटा लाइनमा आएर बस्ने समय हो जुन समयको घटना चाहिँ जहिलेसुकै घट्ने घटना होइन। यो घटना ठिक सेप्टेम्बर 23 तारिक 2017 नै घट्ने घटना हो। र त्यो समयमा चाहिँ बृहस्पति अर्थात् जुपिटर चाहिँ त्यो वर्गको गर्भको सेप भएको जुन ताराको भाग छ जसलाई गर्भ भनिन्दछ यहाँनिर प्रकाशको 12 अध्यायमा, ठिक त्यहाँनिर 9 महिना अगाडि आएर बसेको कारणले गर्दा त्यहाँको बीचबाट भागबाट भएर जुपिटर बाहिर निस्कने हुनाले यो कन्याको गर्भमा आएको पुत्र अनि त्यो सुत्केरी हुनै लागेको स्त्री जो चाहिँ प्रसव पीडामा भएको कुरालाई यहाँनिर यूहन्नाले दर्शनमा देख्दछ। अनि त्यति बेला अजिङ्गर जस्तै त्यो पशुको पुच्छरले चाहिँ स्वर्गको ताराहरूको तेस्रो भाग समूहलाई पृथ्वीमा फालेको घटना देखेको छ। दुईवटा चिन्हहरू छ, पहिलो चिन्ह अनि दोस्रो चिन्ह। र पहिलो चिन्हलाई यूहन्नाले बयान गर्दै गर्दा आकाशमा ठूलो चिन्ह देखियो भनेको छ। ग्रेट साइन, ठूलो चिन्ह भन्नाले त्यसले केही विशेष घटना घट्ने कुराहरूलाई संकेत गर्दछ। र जब मैले आकाशमा तारा देखिने कुराहरूलाई अध्ययन गर्दै थिएँ, आगामी सेप्टेम्बर 23 तारिक 2017 यरूशलेमबाट आकाशमा देखिने जुन ताराहरूको समूह थियो, जुन तारा आकाशमा देखा पर्दैछ त्यही तारा चाहिँ यो पृथ्वीबाट या भनौं यरूशलेमबाट आकाशमण्डलमा कहिले कहिले देखा परेको थियो भन्दा यस्तो घटना चाहिँ आजभन्दा 2017 वर्ष अगाडि ठिक प्रभु येशू ख्रीष्ट जन्मिनु भएको समयमा आकाशमा देखा परेको थिएछ। अनि त्यति बेलाको समयमा पनि आकाशमा त्यो तारा देखा परेको थियो अनि त्यो कन्या वर्गो ताराहरूको समूह अनि लियो साथै त्यसमा तीनवटा ग्रहहरूको एउटा यस्तो अलाइनमेन्ट मिलेको जसले चाहिँ 12वटा ताराहरूको एउटा मुकुट बनिएको। अनि त्यो समयको त्यो आकाशमण्डलमा देखिएको चिन्हले चाहिँ यो धरतीमा मसीहा अर्थात् हाम्रो उद्धारकर्ता जन्मिनु हुँदैछ भन्ने कुराको सिग्नल, त्यो कुराको चिन्ह चाहिँ परमेश्वरले मानिस जातिलाई दिनुभएको थिएछ। अनि इतिहासमा त्यस्तो घटना अर्को चाहिँ कहिले घटेको थिएछ भन्दा त्योभन्दा ठिक 2000 वर्ष अझै उता जब अब्राहमको समय थियो। अनि तपाईहरुलाई याद छ उत्पत्तिको पुस्तक 15 अध्यायको 5 पदहरूतिर पढ्नुभयो भने त्यहाँनिर एक दिन परमेश्वरले अब्राहमलाई आकाशको तारालाई हेर भन्नुभयो। हामीले धेरैचोटि त्यो पदहरूलाई पढेका छौँ, मैले पनि धेरैचोटि त्यो पदहरूलाई पढेको छु। तर मैले ताराहरूको कुरालाई अध्ययन गर्दै गर्दा आश्चर्यको कुरा चाहिँ मैले यहाँ के थाहा पाएँ भने नि, अब्राहमलाई परमेश्वरले आकाशको त्यो तारालाई हेर भन्दै गर्दाखेरि चाहिँ नि त्यो समयमा पनि यही ताराहरू चाहिँ त्यहाँ देखा परेको थिएछ। अनि त्योभन्दा पनि अझै 2000 वर्ष उता चाहिँ परमेश्वरले जब आकाश मण्डलमा ती ज्योतिहरूलाई बनाउनु हुँदै थियो, उत्पत्ति 1:14 त्यो ताराहरू त्यहाँनिर छ। र त्यसको ठिक 2000 वर्षपछि अब्राहमको समयमा जब परमेश्वरले अब्राहमलाई त्यो ताराहरू देखाउनु भयो, त्यति बेला पनि परमेश्वरले यो पृथ्वीमा इजरायल राष्ट्रको एउटा पितालाई एउटा यस्तो उद्देश्यको निम्ति बोलाउनु हुँदै थियो। अनि हामीलाई इजरायलको इतिहास याद छ। अब्राहमबाट इसहाक जन्मियो अनि इसहाकबाट जुन याकुब जन्मियो त्यो याकुबलाई परमेश्वरले इजरायल बनाउनु भयो। अनि एउटा राष्ट्र उद्धारकर्तालाई ल्याउने एउटा राष्ट्रलाई परमेश्वरले त्यो ठाउँमा जन्माउनु हुँदै थियो। कति प्रोफेटिक कुरा छ प्रियहरू। मैले विगतको प्रसारणमा भन्दै थियो, यो स्त्रीले चाहिँ त्यो इजरायललाई देखाउँदछ, जुन इजरायल चाहिँ त्यहाँबाट सुरु भएको छ। जब अब्राहमलाई परमेश्वरले त्यो प्रतिज्ञा गर्नुहुँदै थियो उत्पत्ति 12 अध्यायमा, त्यहाँ तीनवटा प्रतिज्ञा छ। एउटा छ म तँलाई आशिष दिनेछु, अनि दोस्रो चाहिँ तँ आशिषको मूल हुनेछस्, अनि तेस्रो चाहिँ तँबाट म एउटा जाति खडा गर्नेछु। आशिषको मूल हुने कुरा, राष्ट्र बनिने कुरा, राष्ट्रले आशिष पाउने कुरा, परमेश्वरको प्रतिज्ञा अनि त्यो आशिषको सार्वभौमिकता भित्र परमेश्वरले त्यो ठाउँमा नै येशू ख्रीष्टको जन्मका कुरालाई देखिसक्नु भएको थियो। यूहन्नाले पद्मोस टापुबाट देख्ने अनि सेप्टेम्बर 23 तारिक आउँदै गरेको समयमा हुने त्यो घटनालाई परमेश्वरले अगाडिबाटै सेट गरिसक्नु भएको थियो। अनि उत्पत्तिमा अब्राहमलाई परमेश्वरले त्यो प्रतिज्ञा गर्नु हुँदै गर्दाखेरि जुन तारा त्यहाँ उदाएको थियो, त्यही तारा 2000 वर्षपछि मसीहा धरतीमा जन्मिँदा उदाएको थियो। अनि त्यही ताराहरूलाई पूर्वका ज्ञानी मानिसहरूले पछाएर मसीहालाई भेट्न इजरायलमा आएका थिए। अनि भनिन्छ त्यो समय त्यो तारा 2 वर्ष चाहिँ त्यहाँनिर देखा परेको थियो। अनि अहिले पनि ठिक 2015 देखिको लिएर 2017 सम्मको यो 2 वर्षको अवधिमा यरूशलेममा विशेष चिन्हहरू आकाशमा देखा परिराखेको छ। तुरही बज्ने कुराहरू, तारा देखिने कुराहरू, अनि त्यसरी नै जुनमा रगत देखा पर्ने कुराहरू। र आउँदै गरेको सेप्टेम्बर 23 तारिकको दिनको जुन घटना छ, त्यति बेलाको समयमा यहुदीहरूको तुरहीको चाड, जसलाई आजको भाषामा रोश हसन्ना भनिन्दछ, योम तेरुवा, अर्थात् उनीहरूको वर्ष पल्टिने समय। अनि त्यो समयमा चाहिँ रातको समयमा जुन झुल्किन्दछ अनि पहरेदारले चाहिँ त्यो जुन झुल्केको समयलाई प्रतीक्षा गर्दछ। जब जुन झुल्किन्दछ तब उनीहरूले पुजारीलाई यो खबर दिएपछि तुरही बजाइन्दछ। अनि त्यो तुरही बजाइँदै बजाइँदै 100 पल्टसम्म बजाइन्दछ। अनि 100वां पल्टको तुरही लामो बजाइन्दछ र त्यो तुरहीको आखिरी आवाजलाई पुजारीले बजाएपछि नयाँ वर्ष सुरु हुन्छ। यसै कारण प्रेरित पावलले पहिलो कोरिन्थी 15 अध्यायको 51-52 पदमा तुरहीको आखिरी आवाज भनेको छ। प्रियहरू, यहाँनिर यो रहस्यलाई हामीले बुझौँ। यो चाहिँ आफ्नो दुलहीलाई दुलहाले उठाएर लैजाँदै गर्दाखेरि बज्ने तुरहीको आवाज हो। त्यो तुरही सबैले सुन्ने आवाज होइन। त्यो तुरहीको आवाज ती मानिसहरूले सुन्छ जोहरू तयार छ। र यो तीन प्रकारको ताराहरू आकाशमण्डलमा देखिएको घटनाको कुराहरू अहिले मैले तपाईहरूलाई बताएँ। र यहाँनिर सेप्टेम्बर 23 तारिकमा अब आकाशमा देखिने त्यही ताराहरूले चाहिँ हामीलाई के कुरो देखाउँदैछ, परमेश्वरले के कुराको संकेत दिँदैछ? अब्राहमको समयमा देखिएको ताराले प्रतिज्ञा दिँदै थियो इजरायल जन्मिने। परमेश्वरले प्रतिज्ञा दिनुहुँदै थियो अब्राहमलाई सन्तान जन्माउनको लागि, राष्ट्रलाई निर्माण गर्नको लागि। 2000 वर्षपछि फेरि त्यही ताराहरूलाई परमेश्वरले आकाशमा चिन्हको रूपमा देखाउँदाखेरि यो धरतीमा मसीहा उद्धारकर्ता जन्मिराखेको थियो भने आउँदै गरेको यो समयमा फेरि आकाशमा त्यो तारा देखिनेले चाहिँ के कुरा देखाउँदैछ भन्दा, अब यो सेप्टेम्बर 23 तारिकमा जुन ताराको समूहहरूलाई यरूशलेमबाट देखिँदैछ, यो ताराहरूले चाहिँ अब यो संकेत दिँदैछ, त्यो चाहिँ यो चिन्ह हो जुन चिन्हले चाहिँ अब यो संसारमा चाहिँ डरलाग्दो समय आउँदैछ भन्ने कुरा।
चिन्हको रूपमा देखाइराखेको छ। यो संसारमा अब सतावट सुरु हुनेछ। ख्रिस्ट विरोधीको राज्य अब सुरु हुन लागेको छ। महाविनाशको समयहरू अब यो संसारमा आउन लागेको छ। धेरै इसाईहरू अब शहीद हुने समय यो संसारमा आउन लागिराखेको छ। त्यो डरलाग्दो विपत्तिको समय अब सुरु हुन लागिराखेको छ। किनभने प्रियहरू, जसरी येशू ख्रिस्टको समयमा पनि हेरोद राजाको त्यो दुष्टताले इजरायललाई सताएको थियो, त्यति बेलाको समयमा 2 वर्षदेखि मुनिको हरेक नानीहरूलाई हेरोदले मार्न लगाएको थियो। अनि यो दर्शनमा पनि यूहन्नाले के देखिराखेको छ भने त्यो अजिङ्गर जस्तो पशु चाहिँ त्यो स्त्रीको सामने खडा भयो भनेको छ। अनि त्यो बालकलाई निल्नको लागि त्यो सुत्केरी हुनै लागेको स्त्रीको सामने जब त्यो अजिङ्गर जस्तो पशु खडा भयो, अनि वचनले भन्दछ त्यहाँनिर त्यो स्त्रीले चाहिँ फलामको डन्ठाले राज्य गर्ने एउटा छोरो जन्माई। अनि त्यहाँनिर हामी देख्छौँ जब दर्शनमा यूहन्नाले देखिराखेको छ कि त्यो बालक चाहिँ परमेश्वर र उहाँको सिंहासनको सामने उठाएर लग्यो। जसरी प्रभु येशू ख्रिस्ट क्रुसमा मर्नुभयो अनि उहाँको मृत्युपछि उहाँ 40वां दिनमा स्वर्ग उठाइ लगिनु भयो अनि आज उहाँ सिंहासनमा हुनुहुन्छ। र त्यो दर्शन यूहन्नाले देखिराखेको यो दर्शनले एउटा युगलाई, एउटा लामो समयलाई समेटेको छ। यूहन्नाको यो दर्शनभित्र त्यो अब्राहमको समयको प्रतिज्ञादेखिको लिएर मसीहा उद्धारकर्ता यो संसारमा आउने समयको कुराहरूदेखिको लिएर अन्तिम समयको कुराहरूलाई पनि यो दर्शनले समेटेको छ। अनि यहाँनिर त्यो स्त्रीलाई त्यो अजिङ्गर जस्तो पशुले खेदेको छ। त्यति मात्रै होइन, त्यसको पुछारले स्वर्गको तेस्रो भाग ताराहरूलाई तानेर पृथ्वीमा फालेको छ। यसले डरलाग्दो सतावट चाहिँ अब यो पृथ्वीमा आउने लागेको छ भन्ने कुरा चाहिँ यहाँनिर हामी बुझ्न सक्छौँ। अनि यहाँनिर त्यो स्त्रीलाई एउटा वनमा लगेको, त्यहाँनिर चाहिँ 1260 दिनसम्म एउटा विशेष बन्दोबस्तमा राखिएको कुरा यहाँनिर बताएको छ। र मैले अस्ति पनि भन्दै थिएँ, तर मैले अझै तपाईँहरूलाई यो 1260 दिनको विषयलाई मैले व्याख्या गर्न पाएको छुइनँ। आउने समयमा म यो कुरा बताउने छु। अनि प्रियहरू, त्यसरी नै यो 2017 इजरायलको लागि, यहुदीको लागि बाइबलको समय अनुसार पनि किन महत्त्वपूर्ण छ भने यो वर्ष इजरायलले एउटा जुब्ली मनाइराखेको छ। 50वां वर्षको जुब्लीलाई इजरायलीहरूले मनाउँदैछ। अनि त्यति मात्रै होइन प्रियहरू, 1947 सालमा इजरायलको एउटा राष्ट्र गठन भयो। अनि त्यो समयदेखिको लिएर यो आउँदै गरेको यो 2017 को यो समय चाहिँ इजरायलीहरूको लागि 70 वर्ष कम्प्लिट हुँदैछ। इजरायल राष्ट्रमा परिणत भएको, इजरायल फेरि पनि पुनर्गठन भएको, जसरी मैले भाग 30 मा बताइराखेको थिएँ, प्रभु येशूले अन्जीरको रुखलाई हेर भन्नुभयो। अनि जब अन्जीरको रुखमा पालुवा लागेको देखौला तब तिमीहरूले आफै जान्नेछौ ग्रीष्म ऋतु लागेछ, ग्रीष्म ऋतु नजिकै छ भनेर लुका 21:29-30 अनुसार। अनि त्यो समयमा जब इजरायल एउटा राष्ट्र बन्यो, फेरि 2500 वर्षपछिको गुलामीबाट, दासत्वबाट फेरि उनीहरूले छुटकारा पायो अनि एउटा राष्ट्रमा परिणत भयो। जब फेरि अन्जीरमा पालुवा लाग्यो, ग्रीष्म ऋतु सुरु भयो। अनि त्यो समयदेखिको लिएर यो 2017 को अन्तमा आइपुग्दाखेरि इजरायलको 70 वर्ष कम्प्लिट हुँदैछ। बाइबलमा 50 वर्ष, 70 वर्ष, 40 वर्ष, 7, 10 यो अङ्कहरूको ठूलो गहिरो अर्थ छ प्रियहरू। र यो 70वां वर्षले चाहिँ एउटा पुस्ता सकिएको कुरो देखाउँदछ। दानियलको पुस्तकमा पनि इजरायलीहरू 70 वर्ष कैदमा बसेका थिए। ठिक 70वां वर्ष पूरा हुँदा उनीहरूले बेबिलोनको कैदबाट छुटकारा पाएको थियो। ठिक यो 70वां वर्ष पूरा हुँदै गर्दाखेरि एउटा केही नयाँ कुरा यो संसारमा सुरु हुन लागेको छ। ऱ्याप्चर कसरी हुन्छ, परमेश्वरको समय कसरी पूरा हुँदैछ? यदि हामीले इजरायलको समयलाई, यहुदी क्यालेन्डरलाई, बाइबलको समयलाई हामीले क्यालकुलेट गर्यौं भने 95% प्रभु येशू ख्रीष्टको आगमनको समयलाई हामीले पत्ता लगाउन सक्छौं। तपाईलाई अचम्म लाग्दैछ होला मैले यो कस्तो शिक्षा यहाँबाट बताउँदैछु भनेर। तर प्रियहरू, मैले तपाईहरूलाई बताउने कुरा मसँग वचनको आधारमा भन्ने प्रमाण छ, जुन कुरा म तपाईहरूलाई आगामी प्रसारणमा बताउनेछु। तर एउटा कुरामा भ्रममा नपर्नुहोस् त के 2017 देखि उता मण्डली उठाइन्दछ? के ख्रिस्ट विरोधीले राज्य सुरु गर्यो त? तर प्रियहरू, आगामी प्रसारणमा यो कुरो स्पष्ट हुनेछ जब तपाईहरूले यो प्रसारणलाई निरन्तर सुन्दै जानुहुनेछ। तर प्रियहरू, यो ठाउँमा आइपुग्दाखेरि म तपाईहरूलाई यो भन्न चाहन्छु, आउँदो समयहरूको लागि अब तयारी बस्नुहोस्। म तपाईहरूलाई आउँदो प्रसारणमा यो पनि भन्नेछु, आउँदै गरेको यो समयहरूले आकाशमा देखाइराखेको चिन्हहरूले चाहिँ यो पृथ्वीमा केवल विनाश आउने कुरोलाई मात्रै देखाएको छैन, केवल कष्ट, मृत्यु, शहीद हुने सतावटका कुराहरूलाई मात्रै देखाएको छैन, तर यो आकाशमा हुने चिन्हले चाहिँ पोजिटिभ कुराहरू, आशिषको कुराहरू, नयाँ आयामका कुरा, मण्डलीको लागि नयाँ सिजनको कुरा, ऋतुको कुराहरू, नयाँ अभिषेक र आत्माको सामर्थ्यको कुराहरूलाई पनि यो चिन्हले अब देखाउँदैछ भन्ने कुरा म आगामी प्रसारणमा तपाईहरूलाई बताउनेछु। हुन्छ, यो प्रसारणलाई म यहाँनिर राख्दैछु अनि आउँदो प्रसारणमा भेट हुने फेरि पनि आशा राख्दछु। आउँदै गरेको इजरायलमा हुन लागेको इभेन्टको लागि हामी प्रार्थना गरौं। म तपाईहरूलाई आगामी दिनमा इजरायलको चाडहरूको विषयमा अझै एकपल्ट बताउनेछु, जो मैले मेरो विगतको प्रसारणमा बताएको थिएँ। तपाईहरूलाई म सल्लाह दिन्छु, गुगलमा तपाईहरूले धेरैवटा यो घटनासँग सम्बन्धित शिक्षाहरूलाई अध्ययन गर्न सक्नुहुन्छ। यो घटनासँग सम्बन्धित भिडियोहरूलाई तपाईहरूले हेर्न सक्नुहुन्छ र कतिवटा क्लिप, कतिवटा लिङ्कहरू, कतिवटा फोटोहरू सम्भव भयो प्रसारणपछि म तपाईहरूलाई पठाइदिनेछु। र तपाईहरूले कुनै पनि कुराहरूलाई यदि बुझ्न सकिराख्नु भएको छैन या केही कुरामा तपाईहरू स्पष्ट हुन सक्नु भएन र यो प्रसारणसँग सम्बन्धित तपाईहरूको अन्य कुनै प्रकारको यस्तो सुझाव र तपाईहरूको जिज्ञासा छ भने तपाईहरूले अवश्य राख्न सक्नुहुन्छ। र यो प्रसारणलाई अझै अगाडि बढाउन, निरन्तरता दिन तपाईहरूले निरन्तर प्रार्थना गरिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्दछु। सबैजनालाई जय मसीह। सबैजनालाई जय मसीह। म पास्टर विमल छेत्री तपाईहरूसँग बोलिराखेको छु। अन्तको दिनमा।